के अत्यधिक बहुमत प्राप्त सरकारले प्रदेशको व्यवस्था नै खारेज गर्न सक्छ वा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय प्रणाली ल्याउन सक्छ? प्रतिनिधि सभा निर्वाचनको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा सबैभन्दा धेरै सांसद भएको पार्टी हो। यसरी कुनै एक पार्टीको प्रतिनिधि सभामा हालको जस्तो बहुमत हुँदा के कस्तो अवसर वा सीमितता हुन्छ त?
आफूले चाहे बमोजिमको मन्त्री परिषद गठन गरेर सङ्घीय सरकारको नेतृत्व प्रदान गर्छ र सङ्घीय सरकार मार्फत गर्ने जति पनि प्रशासनिक कामहरू, कार्यकारीले गर्ने काम, सम्पूर्ण कामहरू उसले गर्न सक्छ। आयोजनाहरूको कार्यान्वयन, आयोजनाहरूको नियन्त्रण, आयोजनाहरूको अनुगमन, आयोजनामा काम नगर्नेहरूको चाहिँ करार भङ्ग गर्ने, नयाँ करार गर्ने, नयाँ आयोजना गर्ने, यी सबै कामहरू गर्न सक्छन्। आफूले चाहे बमोजिमको बजेट पारित गर्न सक्छ र प्रतिनिधि सभाबाट पारित भएको बजेटलाई अप्पर हाउसले यानि कि राष्ट्रिय सभाले त्यसलाई रोक्न सक्दैन।
5 वर्षका लागि प्लान गर्न सक्दछ र यो अवधिमा कुनै पनि किसिमले जस्तो चाहिँ हङ पार्लियामेन्ट भनिन्छ त्यस्तो अवस्था रहँदैन र मन्त्रीहरू फेरिएलान् क्षमताका आधारमा र प्रधानमन्त्रीको रुचिका आधारमा, तर चाहिँ नेतृत्व फेरिँदैन र प्रधानमन्त्रीले जहिले पनि एउटा शक्तिशाली प्रधानमन्त्रीका रूपमा काम गर्न सक्दछन्।
बहुमत प्राप्त सरकारका सीमितता के के हुन्छन्?
निर्वाचन प्रणालीमा परिवर्तन ल्याउने कुरा भयो, प्रदेश हटाउने कुराहरू भयो, यी कुराहरू चाहिँ रासोपाले गर्न सक्दैन, किनभनेदेखि चाहिँ संविधान संशोधनको प्रक्रिया एकदमै जटिल छ। जुडिसियरीको रिस्ट्रक्चरिङको कुरा छ। रिस्ट्रक्चरिङमा एकपटक मनोनीत भइसकेको न्यायाधीशहरूलाई हटाउनलाई उसले फेरि महाभियोगको प्रक्रिया चलाउनु पर्ने हुन्छ। त्यो महाभियोग प्रक्रियामा प्रतिनिधि सभामा दुईतिहाइ बहुमत भएको कारणबाट महाभियोग प्रक्रियाबाट चाहिँ संविधान न त गलत काम गर्ने, यो खराब आचरण भएका न्यायाधीशहरूलाई हटाउन चाहिँ सकिन्छ। तर न्यायपालिका जुन संरचनामा अडेर बसेको छ त्यो संरचना नै परिवर्तन गर्ने कुरालाई चाहिँ फेरि उसले यो गर्न सक्दैन, किनभने त्यसलाई पनि संविधान संशोधनको आवश्यकता पर्छ।
कतिपय मानिसको बुझाइमा अहिलेको जस्तो बहुमत भएको पार्टीको सरकारले चाहेमा निर्वाचन प्रणाली पनि परिवर्तन गर्न सक्छ भन्ने पनि छ। तर के त्यस्तो हुन सक्छ?
त्यो चाहिँ गलत बुझाइ हो, किनभनेदेखि हाम्रो संविधानमा संविधान नै संशोधन गर्नुपर्ने अवस्था आउँछ। निर्वाचन प्रणाली भनेको संविधानमै गरिएको व्यवस्था हो। त्यो संविधान संशोधन नगरिकन त्यो चेन्ज हुँदैन। त्यसले गर्दाखेरि संविधान संशोधन गर्नलाई चाहिँ संविधानको संशोधनको प्रक्रियामा चाहिँ प्रतिनिधि सभामा दुईतिहाइ बहुमत भएर मात्रै पुग्दैन, उसलाई चाहिँ अप्पर हाउसमा पनि दुईतिहाइ बहुमत चाहिन्छ। प्रतिनिधि सभाले दुईतिहाइ बहुमतले पारित गरेर पठाएको संशोधन, संविधान संशोधनको विधेयकलाई अप्पर हाउसले पनि दुईतिहाइ बहुमतले नै पारित गर्नुपर्छ। अब यदि अप्पर हाउसले प्रतिनिधि सभाले दुईतिहाइ बहुमतले चाहिँ पारित गरेर पठाएको संविधान संशोधनको विधेयकलाई अप्पर हाउसले रिजेक्ट गर्यो भनेदेखि अप्पर हाउसको डिसिसनलाई ओभररुल गर्ने अधिकार चाहिँ प्रतिनिधि सभालाई छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा रासोपाको कुनै पनि प्रतिनिधित्व अप्पर हाउसमा नभएको कारणबाट प्रतिनिधि सभाबाट पारित गरेर पठाए पनि अप्पर हाउसले त्यसलाई चाहिँ अनुमोदन गरेन, दुईतिहाइ बहुमतबाट अनुमोदन गरेन भने त्यो निर्वाचन प्रणालीमा कुनै पनि परिवर्तन गर्न सक्ने स्थिति चाहिँ रहँदैन।
एउटा पार्टीको अत्यधिक बहुमत हुँदा प्रतिपक्षी पार्टीहरूको संसदमा उपस्थिति तुलनात्मक रूपमा सानो हुन्छ। यस्तो अवस्थामा प्रतिपक्षको महत्त्व र भूमिका कस्तो हुन्छ?
प्रतिपक्ष त धेरै महत्त्वपूर्ण हुन्छ, किनभने दुई तिहाईको सरकार को विद्यमानता भनेको कि मुढे बलले या आफ्नो चाहिँ एउटा राजनैतिक दम्भका आधारमा पनि धेरै निर्णयहरूमा जान सक्ने अवस्था हुन्छ। त्यस्तो नहोला, तर त्यसको सम्भावनाहरू चाहिँ देखिन्छन्। प्रतिपक्ष कमजोर भइदियो, लोभी पापी भइदियो, उसले चाहिँ आफ्नो एजेन्डाहरू दुरुस्तसँग राख्न सकेन, सरकारले ल्याएको प्रस्तावहरू, ऐन कानुन नीति निर्देशन सबैको वैकल्पिक प्रस्ताव ल्याउन सकेन, दृष्टिकोण स्थापित गर्न सकेन र जनतालाई सुसूचित गर्न सकेन कि हामी कहाँ जे सरकारले गर्दैछ त्यही नै मात्र सही होइन, यसको अर्को पक्ष पनि छ भनेर यदि देखाउन सकेन भने अनि प्रतिपक्षको भूमिका कमजोर भएको कारणले गर्दा प्रजातन्त्रको जुन क्वालिटी हुन्छ त्यो चाहिँ खस्किन सक्दछ।
जब जब संसदमा चाहिँ बलियो विपक्षी दल हुँदैन, जब जब संसदभित्रै चेक एन्ड ब्यालेन्स हुन सक्दैन, त्यस्तो अवस्थामा चाहिँ अदालतले चाहिँ विपक्षी दलको भूमिका खेल्नुपर्ने अवस्था आउन सक्छ। त्यो माने मेरो भनाइ के हो भने अदालतले राजनीति गर्ने होइन, तर दुई तिहाईको डम्ब लिएर सरकारले मनमानी गर्न थाल्यो, संविधान मिच्न थाल्यो भनेदेखि न्यायपालिकाले जुडिसियल एक्टिभिजमबाट सरकारलाई नियन्त्रणमा राख्ने चाहिँ प्रयास चाहिँ जारी रहन्छ।